सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु, रत्न तथा धर्म संस्कृतिसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीहरूले ऋषि पञ्चमी व्रतको महत्त्वका बारेमा जानकारी दिन गइरहेका छौँ। भाद्र शुक्ल पक्षको पञ्चमी तिथिलाई ऋषि पञ्चमी भनेर हामी सम्बोधन गर्ने गर्दछौँ। ऋषि पञ्चमी सम्पूर्ण स्त्री जातिहरूको सबैभन्दा ठूलो पर्वका रूपमा लिइन्छ। वृतासुर दैत्यलाई मारेका कारण इन्द्रलाई ब्रह्महत्याको पाप लाग्दछ। यस ब्रह्महत्याको पापबाट स्वयं इन्द्र पनि मुक्त हुन सक्दैनन्। यस पापबाट मुक्त गराउनका लागि स्वयं ब्रह्माजीले उनको ब्रह्महत्याको पापलाई चार भागमा विभाजन गर्नुहुन्छ। विष्णुलाई परेको ब्रह्महत्याको पापबाट मुक्त गराउनका लागि स्वयं ब्रह्माजीले विष्णुले गरेको ब्रह्महत्याको पापलाई चार भागमा विभक्त गर्नुहुन्छ, चार भागमा बाँड्नुहुन्छ। पहिलो अंश अग्निमा, दोस्रो अंश नदीमा, तेस्रो अंश पर्वतमा र चौथो अंश नारीहरूको रजमा स्थापना गर्नुहुन्छ। यसै कारण रजस्वला भएकी महिला 3 दिनसम्म घरभित्रका काम र भाँडा बर्तनहरू नछुने अवस्थामा पुग्छन् र घरभित्रका काम गर्न नहुने अवस्थामा पुग्दछन्। यसै क्रममा रजस्वला भएकी जयश्री नाम गरेकी एक ब्राह्मणीले अन्जानवश वा जानी जानी घरभित्रका सम्पूर्ण कामहरू गरिन् र सम्पूर्ण सामग्रीहरू छोइन्, जसका पापका कारणले गर्दाखेरि उनको र उनको श्रीमान सुमित्रको पनि अत्यन्तै छिट्टै मृत्यु भयो र यही पापका कारण उनीहरू खराब योनिमा जन्म लिन पुगे। जयश्री कुकुर्नीको योनिमा जन्म लिन पुगिन् भने सुमित्र गाईको योनिमा जन्म लिन पुगी, गोरुका रूपमा जन्मन पुगे। यसरी आफ्नै घरमा कुकुर्नी र गोरुका रूपमा उनी रहँदा भए। उनीहरूले आफू पूर्व जन्ममा यही घरका महिला पुरुषहरूको सासू ससुराका रूपमा रहेको कुरा ज्ञात हुन्थ्यो र पनि आफ्नै छोरा बुहारीहरूबाट अत्यन्तै प्रताडित जीवन सहनुपर्ने व्यवस्था भोगिरहेका थिए। एक दिन आफ्नै सुमित्रको श्राद्धका दिन उनका छोरा बुहारीहरूले सम्पूर्ण सामग्रीहरू तयार गर्छन् र आफ्ना अतिथिहरूलाई आमन्त्रण गर्छन्। यसरी सम्पूर्ण सामग्रीहरू तयार गरिएको ठाउँमा कालीनाग आएर विष छोडिदिन्छन्, जुन कुरा कुकुर्नी रूपी जयश्रीले देखिरहेकी हुन्छन्। यी विषयुक्त भोजन अतिथिहरूले र छोरा बुहारीहरूले गरे भने उनी सबैको मृत्यु हुनेछ भन्ने भयले ती कुकुर्नीले ती सम्पूर्ण विष लागेका वस्तुहरू छोइदिने र जुठो बनाइदिने काम गर्दछन्। श्राद्धमा सम्पूर्ण तयारी अवस्थामा राखिएको वस्तुहरूलाई कुकुर्नीले छोइदिएका कारण त्यस घरकी बुहारीले त्यस कुकुर्नीलाई अगुल्टाले हानेर कम्मर भाँचिदिन्छन्, जसबाट ती कुकुर्नीले निकै ठुलो पीडा सहनुपर्ने हुन्छ। यता सुमित्र रूपी गोरुले पनि दिनभर आफ्नै श्राद्धका दिन जोतिनुपर्छ, कुटाइ खानुपर्छ, अत्यन्तै पीडा सहनुपर्छ। यही पीडा र यही दुःख साँझ परेपछि ती कुकुर्नी र गोरुहरू एक ठाउँमा बसेर आफ्ना दुःख र कष्टहरू वृत्तान्त सुनाइरहेका हुन्छन्। सो कुरा उनका छोराले सुनिरहेका हुन्छन्, जसबाट सुमति नाम गरेका छोराले थाहा पाउँछन् कि यी कुकुर्नी र गोरु त आफ्नो पूर्व जन्मका मातापिता रहेछन्। आफूले मातापितालाई निकै ठुलो अनादर गरेको र ठुलो पीडा दिएको महसुस गरी उनले यस पापबाट मुक्त गराउनका लागि कुन कर्म गर्नुपर्छ होला भनी विद्वत ऋषिहरूलाई सोध्ने गर्दछन्। ती विद्वत ऋषिहरूले पनि विधिपूर्वक भाद्र शुक्ल पक्षको पञ्चमी तिथिका दिन अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ नाम गरिएका सप्त ऋषिहरूको विधिपूर्वक पूजा गर।
यो व्रत लगातार 7 वर्षसम्म पुरा गरी उद्यापन गर्यौ भने तिम्रो मातापिताहरूको खराब यौनीबाट पनि मुक्त हुनेछन् र उनका सम्पूर्ण पापहरू पनि नष्ट हुनेछन् भने अनुसार सुमतिले पनि घरमा आई आफ्नो सपत्नीका सहित यस व्रत गरी यस व्रतको उद्यापन गरेका कारण आफ्ना मातापिताहरू खराब यौनीबाट पनि मुक्त भए र उनीहरूका सम्पूर्ण पापहरू नष्ट भएर गएको भन्ने कुरा भविष्य पुराणमा उल्लेख गरिएको छ। यस दिनदेखि आजसम्म भाद्र शुक्ल पक्षको पञ्चमी तिथिका दिन अरुन्धती सहित गरिएका सप्तऋषिहरूको पूजन गर्नाले सम्पूर्ण रजो अवस्थामा भएका स्त्रीहरूले गरेका ज्ञानवश र अज्ञानतावश गरेका सम्पूर्ण पापहरू नष्ट भएर वैकुण्ठ लोक प्राप्त गर्न सकिन्छ र खराब यौनीमा जन्म हुनबाट मुक्ति पाउन सकिन्छ भन्ने विश्वासका साथ आज पनि यो व्रत गर्ने गरिएको छ। त्यसैले यो व्रत सम्पूर्ण हिन्दू नारीहरूको महत्त्वपूर्ण पर्वका रूपमा लिने गरिएको हो। धन्यवाद।